Hello guys, good morning, welcome to my mini vlog। आज चाहिँ म कहाँ जाँदैछु भन्ने चाहिँ हजुरलाई फुल भिडियो हेरेपछि थाहा हुन्छ। म चाहिँ बस चोकमा बस कुरेर बसिरहेको छु। फाइनली बस पनि आयो। अनि म चाहिँ एक्कासी साथीलाई देख्दा सरप्राइज भएँ। उसलाई पनि थाहा थिएन म आउँदैछु, मलाई पनि थाहा थिएन ऊ आउँदैछ। हामी चाहिँ एक्कासी बसमा भेट भयौँ। हामी चाहिँ धेरै भएको थियो भेट नभएको। हामी चाहिँ एकअर्कालाई यति धेरै कुरा सेयर गर्छौँ होइन, कलमा मेसेजमा चाहिँ कुरा हुँदैन खासै, बेला बेलामा हुन्छ, तर हामी भेटिसकेपछि चाहिँ यति धेरै कुरा सेयर गर्छौँ। त्यसपछि हामीलाई चाहिँ भोक लाग्यो अनि हामी चाहिँ खाजा खान लाग्यौँ। फेरि खाजा खाँदा पनि हाम्रो गफै सकेको छैन, फेरि हाम्रो गफ स्टार्ट भयो। हामी भेटेपछि चाहिँ बोलेको बोलै, गफ गरेको गरे हो। एक दिनभरि बस्दा पनि हाम्रो गफ सकिँदैन। त्यसपछि हामी चाहिँ खाजा खाँदै थियौँ। जाम आउँदा खाजा खाएर आएपछि चाहिँ हामी जाममा पऱ्यौँ। यति धेरै जाममा बस्नु पऱ्यो है। यति धेरै जाममा हामीसँग चाहिँ पानी थियो एक बोतल, त्यो पनि सकियो। त्यसपछि हामी पानी खान नपाएर यस्तो गाह्रो भइरहेको थियो प्यासेर। धन्न एउटा बाजेले पानी लिएर आउनुभयो बेच्दै, हामीले लियौँ। त्यसपछि फेरि हामीले चाहिँ चिप्सहरू बाटोमा के पर्छ पर्दैन भनेर उसले पनि लिएर आएको रहेछ, मैले पनि लिएर आएको थिएँ बिस्कुट चिप्सहरू। हामी चाहिँ त्यो खायौँ। त्यसपछि हामी चाहिँ अलिक धेरै नै जाममा बस्नु पऱ्यो। हामी यतिसम्मको फटा छौँ कि बच्चैदेखि होइन, हामीले चाहिँ डस्टबिन नपाएर बसमा बिस्कुट खाएर हामीले चाहिँ बसको सिटमा हालिदिएको छौँ। यस्तो हाँसो लाग्थ्यो। फेरि हामीलाई भोक लागेर हामी चाहिँ जुसहरू खायौँ, फेरि गफ गर्दै फर्क्यौँ। उसले चाहिँ मलाई बाटोमा फुल दिएको अरे, बाटोबाट टिपेर। फाइनली म चाहिँ घर आइपुगेँ। घर आएर चाहिँ रुम चाहिँ यस्तो धेरै भएको थियो नि त नबसेको, अनि रुम त यस्तो गुम्सिरहेको रहेछ। झ्यालहरू खोलेर एकछिन छोडिदिएँ। अनि त्यसपछि नुहाएँ र फ्रेस भएँ। मेरो चाहिँ कति धेरै कपडाहरू धुन थियो, त्यो चाहिँ वासिङ मेसिनमा हालेर छोडिदिएँ। म चाहिँ धेरै भएको थियो घर नआएको, अस्ति फादर्स डेमादेखि आएको थिइनँ। अनि सामानहरू चाहिँ सब भद्रगोल भइरहेको रहेछ। मैले चाहिँ पुसेर सबै सामानहरू मिलाएर राखेँ। अनि मैले चाहिँ आएर पनि रुम सबै सफा गरेर मिलाएर बेड मिलाएर पनि सबै काम सकिसकेँ। अब म चाहिँ थके लाग्छ धेरै, अब म चाहिँ सुत्नुपर्छ। Thank you for watching guys। Video के कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि म चाहिँ घर आएँ दसैँमा। हजुर को को आउनुभयो, को को जाममा हुनुहुन्छ कमेन्ट गर्नु होला। सबैजनालाई ह्याप्पी दसैँ, राम्रोसँग दसैँ मनाउनु होला। अनि नेक्स्ट भिडियोमा भेटौँला। Bye bye. कतिजना त घर पुगिसक्नु भयो होला, दसैँको लागि रमाइलो गरिरहनु भयो होला। कतिजना चाहिँ अझै जाममै हुनुहुन्छ होला। यदि हजुरहरू आउनुहुन्छ भने चाहिँ बाटो बुझेर राम्रोसँग आउनुहोला। सबैजना राम्रोसँग घर पुग्नुहोला। सबैजनालाई ह्याप्पी दसैँ। अनि मेरो भिडियो चाहिँ के कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you for watching। अर्को नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.